बालेन्द्र शाह, तपाईँलाई के लाग्छ, यो 5 वर्षमा सफल प्रधानमन्त्री बन्नुहुन्छ या असफल प्रधानमन्त्री बन्नुहुन्छ?
सफल होइन, उसको म्याद भनेको बढीमा 1-2 महिना हो। ट्यापे हो नि मान्छे त, ट्यापे हो, चरेस खाने मान्छे हो, गाँजा खाने मान्छे हो। 12 बजे त्यो के अरे अहिले जसले जे भने पनि भारतले चाहेको रवि प्रधानमन्त्री हुन्छ, लेखाइराख्नु। त्यस्ता बालेनको काम गर्ने मान्छेहरू गतिलो मान्छे सबै कुहेको आलु नै हो। यिनीहरू हिजो राजाको चम्चे भएर राजाको पछाडि लाएर राजाको पैसा खाएर आन्दोलनमा हिँड्ने दलालको पछाडि कुरा हुन्छ। राजा आउने भनेको यो मुलुकमा कहिले पनि आउँदैन राजा।
आज हाम्रो कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ सामाजिक अभियन्ता दिनेश दास श्रेष्ठ। कार्यक्रममा स्वागत छ दिनेश सर हजुरलाई।
नमस्कार, धन्यवाद।
कतिको व्यस्त हुनुहुन्छ आजकल?
ठिकै छ।
मैले अभियन्ता भने ठिकै भने नि होइन? आज राति जापानबाट माननीय ज्ञानेन्द्र शाहीले बालेन, सुदन लगायत अन्य नेताहरूलाई गजडी, सहकारी ठग, टिओबी ग्याङ, खरानी ग्याङ तथा नाम भनेर एउटा माननीय जस्तो पदमा रहेको व्यक्तिले यस्तो भन्न मिल्छ?
यस्तो
कसरी हेर्नुहुन्छ यसलाई?
अब त्यो देशको प्रधानमन्त्रीलाई, सम्मान्य प्रधानमन्त्रीलाई त्यो हिसाबले गाली गर्नु मिल्दैन। मान्य गृहमन्त्री भयो, अब पार्टीका अध्यक्ष सभासद रवि, त्यस्तो हिसाबले भन्नु मिल्दैन। उसले त्यो भन्नु नै गलत हो। तर वास्तविक कुरा अरूलाई भन्नुभन्दा पहिला आफ्नो अनुहार हेर्नुपर्छ।
होइन, धेरैले त अनि ज्ञानेन्द्र शाहीलाई अब जापानमा बस्दै गर्दा त्यहाँ धेरैले उक्साए अनि त्यसपछि अब रोक्सीको मातमा पनि बोले भनेर भन्छन्, के लाग्छ तपाईँलाई?
त्यस्तो होइन। अब ऊ आफू अरूलाई गाली गर्नुभन्दा ऊ पनि अभियन्ताबाट आएको मान्छे हो। उसको पहिलो नम्बर अरूलाई गाली गर्नुमा उसको हैसियत, आफ्नो प्रतिष्ठा, म कुन ठाउँमा उभिएको छु भनेर हेर्नु पर्यो कि उसले।
उसलाई त अब ज्ञानेन्द्र शाहीलाई त भन्ने हो भने राजसभा पनि जोडिदिए हुन्थ्यो, जोडिए हुन्थ्यो, राम्रो मान्छे हो होइन, राप्रपामा अन्य पार्टीमा रहेर पनि एउटा राम्रो मान्छे हो भनेर चाहिँ जनताले हेरेका थिए कि। तर यो हिजो बिहान जुन बोल्नुभयो नि, त्यो बोलिसकेपछि त चौतर्फी विरोध छ। एउटा माननीय जस्तो पद संसदमा आएर गरिमा बढाउने व्यक्ति होइन, आफ्नो गाउँ ठाउँ देशलाई परिवर्तन गर्ने व्यक्ति भनेर चिनिन्छ, त्यसरी बोल्नु कस्तो लाग्यो हजुरलाई?
होइन, यस्तो हो, आफूले जे जानेछ त्यही बोल्ने त नि। कस्तो कुवाको भ्यागुतो त सीमित कुवामा रमाउँछ अरे। अरूलाई गाली गर्नुभन्दा पहिलो अनुहार हेर्नु पर्यो, म कुन गतिमा छु, मैले कति सिट जितेको छु।
अब सरकारले ज्ञानेन्द्र शाहीलाई कारवाही गर्नुपर्छ कि पर्दैन?
कारवाही त गर्नुपर्छ, प्रधानमन्त्रीलाई गाली गर्नु मिल्दैन। यो देशको आज मात्र होइन, पञ्चायत कालदेखि, बहुदल कालदेखि, निर्दल कालदेखि प्रधानमन्त्रीलाई काहीँ पनि गाली गर्नु मिल्दैन। व्यक्तिगत गाली गर्नु आफ्नो हिसाबले गाली गर्नु पाइन्छ, देशको प्रधानमन्त्रीलाई गाली गर्नु मिल्दैन, त्यो गलत हो।
हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्ष पैसा मागेरै पुल बनाए, यहाँलाई अवगतै छ होइन? यसलाई तपाईँले कसरी हेर्नुभएको छ? सरकारले कहिले पनि गर्न नसकेको काम हर्क साम्पाङले गरे भन्छ नि धेरैले, के लाग्छ?
यस्तो हुन्छ, अब पुल बनाउनु त उसलाई पैसा दिएको छ, उसले पुल बनाउनु राम्रो हो। त्यहाँको हिजोको कङ्ग्रेसको पालोमा, एमालेको पालोमा, माओवादीको पालोमा पुल बनाउनु सकेको थिएन। जनताहरू स्कुल जाँदा अब धेरै मान्छे मरेको छ, त्यो सकारात्मक कुरा हो। अब पैसा उठाउनु नउठाउनु त्यो हामीलाई थाहा नभएको कुरा। पैसा कति उठायो कति उठाएन, कति करोड उठायो त्यो उसैलाई थाहा छ, हामीलाई थाहा छ
हिसाब पनि दिन्न म, कसैलाई पनि हिसाब दिन्न भन्नुहुन्छ नि,
त्यो थाहा छैन, त्यो उसकै कुरा होला। उसकै
हिसाब दिनु पर्दैन उहाँले, जनतालाई बुझाइदिनु पर्दैन यति खर्च भयो यति लाग्यो भनेर।
पैसा उठाएको होला, मासु भात खाएको होला, के खाएको होला, त्यो आफैमा थाहा होला। हिसाब किताब त देखाउनु पर्ने हो, हिसाब किताब नदेखाउनु उहाँको गल्ती हो।
हर्क साम्पाङ देशलाई चाहिने मान्छे हो कि होइन त?
देशलाई चाहिने हो भने त 5 सिट मात्रै किन, तिन सिट जनताले किन जितायो? 3-4 सिट मात्रै बहुमतै दिन्थ्यो उसलाई। जनतालाई चाहिने र नचाहिने भने त त्यो छर्लङ्ग जनताले देखाइदिइहालेछ नि। यो फटा कुरा गरेर, 2 दिन फटा चोर कुरा गरेर ढाँटेर किन कुरा गर्ने?
जहिले संसदमा जानुहुन्छ होइन, प्रधानमन्त्री खोइ भन्नुहुन्छ, विरोध गर्नुहुन्छ होइन, कार्यक्रमलाई सभालाई अगाडि बढाउन दिनुहुन्न, कानुन पारित विधेयक पारित गर्न दिनुहुन्न, यसलाई कसरी हेर्नु भएको छ?
संसदीय व्यवस्थामा संसदीय लोकतन्त्र गणतन्त्र नेपालमा रहेको कारणले संसदमा बसेर प्रधानमन्त्री गाली गर्नु भने गलत काम हो। प्रधानमन्त्रीलाई सभ्यताले अनुशासित रहेर सभामुखलाई प्रधानमन्त्रीलाई गाली गर्नु पाइँदैन, त्यो चाहिँ एकदम गलतै हो।
अहिले समाचारमा बालेन र रवि बीचको मनमुटाव बढेको भनेर धेरै सञ्चार माध्यमहरूले लेखेको देख्नुहुन्छ होला होइन, हामीले पनि देख्यौँ। यसलाई कसरी हेर्नु भएको छ? कि मनमुटाव बढेकै हो त उनीहरू दुई बीच?
यस्तो हो, उनीहरू यस्तो हो, एउटा मान्छे चाहिँ कस्तो छ भने रवि चाहिँ राजनीतिक प्राणीबाट आएको मान्छे हो।
राजनीति प्राणी ऊ भनेको राजनीति प्राणी, बालेन भनेको राजनीतिक प्राणी होइन। त्यो बालेन भनेको एउटा देशी मलमा देशी मुलामा देशी मल हालेको छ नि, फ्रुक्क उफ्रेर आएको मान्छे हो।
कहाँबाट आयो त बालेन?
त्यसको अर्थ छैन,
भन्नाले बालेन्द्र शाहको राजनीतिक सङ्घर्ष छैन भन्न खोज्नु भयो।
इतिहासै छैन। ऊ भुइँ मान्छे नै होइन, जनताको मान्छे नै होइन। ऊ एउटा वास्तविक कुरा अरूले जस्तो गाली नगरौँ, ऊ एउटा ग्रुपबाट चलेको मान्छे हो, एउटा 20-40 जना टिम परिचालित मान्छे हो।
कसैबाट परिचालित हो नि त बालेन्द्र शाह? कोबाट परिचालित हो नि त बालेन्द्र शाह?
एउटा टिमै छ नि उसको, 58 अर्ब कि कति खायो भन्ने एउटा टिमै छ नि उसको सल्लाहकार। त्यो सबैलाई थाहा छ नि, बालेनलाई मात्रै दूरसञ्चारको पैसा खायो के के भनेर अहिले पनि त्यो विरोधै आएको छ। हामीले त्यो भन्नै पर्दैन नेपाली जनताले।
नगर प्रमुख हुँदै गर्दा कि, नगर प्रमुख हुँदै गर्दा कि?
हजुर होइन, त्योभन्दा अगाडि नै उसको सल्लाहकार त जेलै परेको हो नि पहिला।
अनि त्यत्रो पैसा खायो, त्यत्रो विवाद आयो, तर जनताले किन बालेनलाई रोजे त फेरि?
होइन, बालेनलाई त एउटा कुरा के छ भने भिजन राम्रो छ, ऊ ठिक छ भनेर रोजेको, उसको यो टिमले गर्छ भनेर थाहा छैन नि।
किन रोजे?
जनतालाई एउटा भ्रम थियो, बालेन मान्छे राम्रो हो भनेर बसेको हो, यसको टिमै छ के, टिममा चाहिँ एउटा कस्तो छ भने भ्रष्टहरूको टिमै छ कि उसको। यो फेरि रविसँग जोड्दैन त्यो टिम। त्यो टिम चाहिँ कस्तो छ भने बालेनको पहिला नगर प्रमुख हुँदाको टिमै हो कि त्यो। त्यो टिमले चाहिँ महा यो देशका भ्रष्टहरूलाई, अस्ति पासपोर्टको काण्ड पनि थाहा छ होला तपाईँलाई, पासपोर्टको सम्बन्धमा पनि रवि र बालेनको परराष्ट्र मन्त्रीले गर्दा बल्ल बल्ल पहिलाको ग्रुपलाई चाहिँ त्यो ठेका दियो, नत्र बालेनहरूले खोसेर अर्को मान्छेलाई दिनु खोजेको थियो। त्यस्ता बालेनको काम गर्ने मान्छेहरू गतिलो मान्छे सबै कुहिएको आलु नै हो, गतिलो मान्छे छैन। बालेनलाई सल्लाह दिने मान्छे सबै खराब मान्छे छ। अहिलेको अवस्थामा
कुन पृष्ठभूमिबाट आएका हुन् त तिनीहरू?
ट्यापे हो नि मान्छे त, ट्यापे हो, चरेस खाने मान्छे हो, गाँजा खाने मान्छे हो, 12 बजे त्यो के अरे त्यो लेख्ने मान्छे
कसरी भन्न सक्नुहुन्छ उनीहरू ट्यापे हुन्, चरेस खाने मान्छे हुन्, गजडी हुन्, कसरी भन्न सक्नुहुन्छ?
कसरी सबैलाई थाहा छ नि गजडी खाने 12 बजे लेख्छ, रक्सी खाएको 35 लाख रुपियाँ तिर्नुपर्ने छ भने मिडियामा आएको छ नि, सबै इतिहासै थाहा छ नि बालेनको। बालेन त मान्छे नै होइन, प्रधानमन्त्रीको नाताले गाली गर्नु हुँदैन, तर व्यक्तित्व हेर्ने हो भने तँ जस्तो खराब मान्छे नेपालमै छैन।
जनता सच्चिनुपर्छ, जनताले चिन्नुपर्छ।
जनता सचिनुपर्छ।
प्रधानमन्त्री बालेन्द्र शाहले अस्तितिर संसद भवनमा आएर भारतले मात्रै होइन नेपालले पनि भारतको भूमि मिचेको छ भनेर भन्नुभयो होइन। यसको धेरै चौतर्फी विरोध आलोचना पनि सहनुभयो। तपाईँले कसरी हेर्नु भएको छ यसलाई? ठिक बोले बालेन्द्र शाहले?
बालेन शाहले त्यो गलत बोलेको, नेपालको जमिन भारतको जमिन नेपालले कहिले पनि मिचेको छैन। यो सबै गलत र भ्रम र बालेनको षड्यन्त्रकारी र जङ्गली स्वभाव हो। यो
के गर्न खोजेको बालेन्द्र शाहले यस्तो बोलेर?
बालेनको एउटा तानाशाह, फेरि तानाशाह जन्मिएको, हिजोको राणाहरू हिजोको शाहहरू तानाशाह छ नि, पञ्चायतका तानाशाह जस्तै हो यो।
राष्ट्रसभाका धेरै सांसदहरूले त भन्छन् कि उहाँको जिब्रो लरबर्यो त्यो कारणले भनेर छोपछाप पनि पार्न खोज्नुभयो, तर प्रधानमन्त्रीले सदनमै गएर बोल्छु भनिसकेपछि यो बोलेको अभिव्यक्ति जिब्रो चिप्लेर चाहिँ होइन भन्ने चाहिँ मलाई लाग्छ। जिब्रो चिप्लेरै हो त?
होइन, यो सबै हावादारी गफ, सबै हावादारी हो। उसले आफू लोकप्रिय हुनुलाई र हिजोको तानाशाह राजा जस्तै, हिजोको ज्ञानेन्द्र 5 सरकारको तानाशाह जस्तै तानाशाह हो यो मान्छे। उसैको एउटा अलिकति नुन पानी खाएको उसको बाउबाजेले, त्यही कारण ज्ञानेन्द्र र यसमा केही छैन, तानाशाह नै हो यो मान्छे, मान्छे होइन, मान्छेको भाँडा होइन यो, तानाशाह हो।
बालेन्द्र शाह नगर प्रमुख भएर पनि काम गरिसकेका छन् होइन? उनलाई उनको कामको मूल्याङ्कन गर्दा सफल प्रमुख मान्नुहुन्छ कि असफल प्रमुख मान्नुहुन्छ?
विवाद मान्छे हो नि, के सफल भने त्यो एउटा सार्वजनिक जग्गा अलिकति कब्जा गर्यो भनेर, अलिकति काहीँ काम गर्यो भनेर हुन्छ। उसले नगर प्रमुखको पालिका वडा अध्यक्षहरूले सदस्यहरूले प्रश्न सोद्धा गाली गर्ने, बेइज्जती गर्ने, मुख छाड्ने, त्यस्तो पनि तानाशाह हो नि मान्छे।
तानाशाह मान्छेलाई प्रधानमन्त्री जनताले कति छिटो पत्याए है?
जनताले होइन, यो अर्को कारण अर्कै छ, यो विदेशी दलालीहरूको
भनिदिनुहोस् न के कारण? तर भोट त जनताले हालेका हुन् नि होइन?
होइन, त्यो कुरा तपाईँले जनताले भोट हाल्नु भने त्यो दुईवटा कारण छ, लोभ लाभ, तराईतिर गएर नचाहिने भ्रम फैलाएर आएको मान्छे हो खास चाहिँ। तर वास्तविक चाहिँ प्रधानमन्त्री लायक नभएको, यो मुलुकको प्रधानमन्त्री एक दिन पनि त्यो कुर्सीमा बस्नु लायक छैन।
तर धेरैले नि, तपाईँलाई मैले रोक्न चाहेँ, धेरैले इतिहासमै नबनेको शक्तिशाली महान प्रधानमन्त्री भन्छन् बालेन्द्र शाहलाई। तपाईँ चाहिँ भन्दै हुनुहुन्छ इतिहासमै नहुने नचाहिने प्रधानमन्त्री हो, काम छैन भन्नुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, प्रधानमन्त्री भयो ठिक छ, प्रधानमन्त्री भएर बढी ओभर भयो कि, ओभर भनेको तपाईँको अरूले कागले कहाँ कहाँ गर्छ नि, गुखान्छ नि, त्यस्तै प्रधानमन्त्री भयो। एउटा नियमलाई नमिच्ने, कानुनलाई नमिच्ने, आफ्नो जे पायो त्यो गर्ने, एउटा गुन्डागर्दी शैलीले एउटा असारमा आउँछ नि, बाढी पहिरो जस्तो आउँछ नि, त्यस्तै सरकार भयो कि। वास्तविक कुरा
बालेन्द्र शाह
बालेन गतिलो, नेपालको गतिलो प्रधानमन्त्री होइन, नेपालको नलायक प्रधानमन्त्री र यो जस्तो नामर्द प्रधानमन्त्री यो मुलुकमा काम छैन।
जनताले ठुलो आशा राखेका छन्।
आश देखिहाल्यो नि तपाईँले करको अवस्थामा अर्थमन्त्रीले गरेको देख्नु भएन? तपाईँ नेपाली जनताले कर तिर्नुपर्ने 3% स्वास्थ्यमा, तपाईँको शिक्षामा, विद्युतमा 5% तिर्नु, यस्तो नलायक प्रधानमन्त्री, यस्तो अन्याय अत्याचार प्रधानमन्त्री के काम?
शिक्षामा, पठाउ राइडरहरूलाई 5%,
कामै छैन यो नेपालको नलायक प्रधानमन्त्री
के जनतालाई सकाउन, मास्न, लुट्न आएका हुन् त प्रधानमन्त्री यो सरकार?
निश्चितै हो। यो सरकार गतिलो सरकार होइन,
बालेन्द्र शाह, तपाईँलाई के लाग्छ यो 5 वर्षमा सफल प्रधानमन्त्री बन्नुहुन्छ या असफल प्रधानमन्त्री बन्नुहुन्छ?
सफल होइन। उसको म्याद भनेको बढीमा 1-2 महिना हो,
यो दसैँ पनि कट्दैन?
कट्दैन।
कसरी भन्न सक्नुहुन्छ यस्तो 2/3 सरकारलाई 2 महिना पनि कट्दैन भनेर?
किन सकिने? त्यो कुरा नगर, दुई तिहाईको कुरा होइन, 4 तिहाईको सरकार भए पनि टिक्दैन। उसको व्यवहार सुध्रिनुपर्छ।
कसरी फुट्छ त त्यसो भए उनीहरू?
फुट्ने कुरा होइन, उसको व्यवहारले, तपाईँको अवस्थाले अहिलेको प्रधानमन्त्री भने ऊ लायक छैन यो मुलुकमा। विकल्प मान्छे आउनुपर्छ प्रधानमन्त्री भनेको, जनतासँग भिज्ने, जनताको गाउँ घरमा उसले त कस्ता मान्छेलाई देखिन्छ भने 8 अरब दिने गाडीवालाहरू, साहु सामन्त, दलाल, नोकरशाही, दलालीहरूलाई मन पराउँछ, गरिबको भावना बुझ्दैन उसले। त्यस्ता मान्छे के काम प्रधानमन्त्री? कस्तो मान्छे आउनु पर्यो? गरिबको भावना बुझ्ने, गरिबसँग दुःख सुखमा साथ दिने, त्यस्ता मान्छे प्रधानमन्त्री आउनुपर्छ।
अनि को ठिक छ त तपाईँको विचारमा?
अब ठिक बेठिक होइन, यो प्रधानमन्त्री फालेर पार्टीले निर्णय गरे अर्को प्रधानमन्त्री हुनुपर्छ। यो एक सेकेन्ड पनि यो मुलुकमा बस्न लायक छैन।
मुलुकमा बस्नै लायक छैन,
यो प्रधानमन्त्री भएर बस्नु लायक छैन,
प्रधानमन्त्री भएर बस्न लायक छैन।
लायक छैन।
सांसदहरूले, राजसभाका अध्यक्षले होइन, उनलाई त 5 वर्ष नै तपाईँ कार्यकाल गर्नुहोस् भनेर पठायो नि त, यति छिटो टुट्छ?
तपाईँ देखावटी हो, त्यो देखावटी हो। अहिले जसले जे भने पनि भारतले चाहेको रवि प्रधानमन्त्री हुन्छ, लेखाइराख्नु,
रवि प्रधानमन्त्री हुन्छ, भारतले जे चाह्यो त्यो हुन्छ, कसरी हुन्छ?
ग्यारेन्टी हुन्छ। कसरी?
हजुर,
हरेक कुरा भारतको गोटी चल्छ नेपालमा। अहिले मात्र होइन, पञ्चायत कालदेखि नै नेपालमा पञ्चायत कालदेखि नै कसलाई सरकार प्रधानमन्त्री बनाउने, कसलाई राख्ने, कसलाई फाल्ने भने भारतको इसारामा हुन्छ।
भनेपछि बालेन्द्र शाह यो 2 महिना दसैँभन्दा अगाडि नै प्रधानमन्त्रीबाट हट्छन्।
हट्छ, फरक पर्दैन। फेरि मैले काङ्ग्रेस एमालेको हावाले कुरा गरेँ होइन, नेपाली जनताले उसलाई मन पराउँदैन। मैले कुनै दलको स्वार्थ रूपबाट भनेको होइन। ऊ जस्तो नलायक प्रधानमन्त्री काम छैन, किनभने उसको टिमै यो फाल्नुपर्छ। यो अहिले तपाईँको जति छ नि, उसले 30 टिम बनाएको छ नि, उसको नगर प्रमुख भएदेखि त्यो टिमलाई फालेर नयाँ नयाँ मान्छे आउनुपर्छ, फ्रेस मान्छे आउनुपर्छ। अहिलेको अर्थमन्त्री पनि ठिक छैन, अर्थमन्त्री पनि महाभ्रष्ट।
कसरी, कुन आधारमा अर्थमन्त्री ठिक छैन भन्नुहुन्छ? अर्थमन्त्रीको त विज्ञता हेर्ने हो भने धेरै अब्बल छ, धेरै राज्यले पनि मान्छ, तर तपाईँ कसरी भन्दै हुनुहुन्छ अर्थमन्त्री ठिक छैन?
अर्थमन्त्रीले अस्ति बिजुलीको गाडी ल्याएन, तपाईँ 2 अरब चान्चुनको 700 गाडी, थाहा छैन तपाईँलाई?
बिओआइडी
अनि त्यो 2 अरब खाएन त्यसले, त्यो फडाले
त्यसको लागि त छानबिन समिति गठन गरेर जस्ताको तस्तै निकाल्छौँ भन्नुभएको छ नि।
छानबिन, त्यो देखावटी हो, त्यो देखावटी हो। उसले अहिले बालेनले त्यसलाई अर्थमन्त्रीबाट हटाउँदै थियो, रविले रोकेको त्यो पनि तपाईँलाई थाहा छैन होला। त्यो सोभितालाई र अर्थमन्त्रीलाई अहिले रविले रोकेर मात्रै, अनि बालेनको विषयमा दुईजना उसको सल्लाहकार हटाऊ भन्दै थियो,
ए भनेपछि स्वर्णिम वाग्लेलाई बालेनले हटाउँदै थिए तर रविले रोके
रविले रोकेको।
भनेपछि यहाँ राष्ट्रसभाभित्र केही पाकिरहेछ, तर जनतालाई यो कुरा थाहा छैन नि दिनेशजी।
त्यो त यस्तो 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 हो, पाक्नु नपाक्नु होइन, तपाईँको देखावटी अहिले देखावटी मिलेको हो। अहिले 5 देखि 7 जना मन्त्री हटाउँदैछ बालेनले, अब 7 जना मन्त्री हटाउँदैछ।
अब अस्ति उद्योग वाणिज्य मन्त्रीलाई पनि कारवाही गर्नुभयो है, त्यो पनि रविले नै जोगाए।
कारबाही त यस्तो हुन्छ, त्यो पनि रविले छेकेको, रविले छेकेको।
किन जोगाउँदैछन्? गलत गर्नेलाई किन रविले जोगाउँदैछन् त?
त्यो गलत कस्तो छ भने तपाईँको पेट्रोलको कुरा, डिजेलको कुरा, तपाईँको मर्तेलको कुरा, ग्यासको कुरामा भाडाको विषयमा त्यो प्रधानमन्त्रीलाई सल्लाह दिएर सल्लाह लिएर आफ्नो खुसीले गरेको कारणले हटाउनु खोजेको रे भन्दै थियो। हो कि होइन कि बालेनलाई थाहा छ कि रविलाई थाहा छ, हामीलाई के थाहा वास्तविक कुरा।
बालेन्द्र शाहको राजीनामा अहिले चौतर्फी माग बढिरहेको छ, हेरिराख्नु भयो होला सोसल मिडिया होइन।
हजुर हजुर,
धेरैले भन्छन् सुकुम्बासी व्यवस्थापनमा पनि यो सरकार असफल भयो है। उनको केही कुराहरू राजसभाकै अन्य सांसदहरूले समेत मन नपराइरहेको अवस्था छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन यस्तो हो,
सुकुम्बासी व्यवस्थापनमा चुक्यो नि सरकार, चुक्यो कि चुकेन भन्नुहोस्?
सरकार चुक्यो भन्दा पनि दुईवटा कुरा छ। के छ भने सुकुम्बासीको सवालमा हुकुमबासी पनि छ, त्यहाँ सधैँ सुकुम्बासी मात्रै छैन, हुकुमबासी पनि छ। सरकारले एउटा गल्ती के काम गर्यो भने पहिला व्यवस्थित गरेर एउटा ठाउँ बनाएर उनीहरूलाई घाँस बाँस कपासको व्यवस्था गरेर चाहिँ सारेको भए राम्रो हुन्थ्यो। तर बालेन सरकारले के गर्यो भने डोजर हान्ने काम गर्यो, जनतालाई भ्रम पार्ने, दुःख दिने षड्यन्त्रपूर्ण काम गर्यो र वास्तविक कुरा चाहिँ सुकुम्बासीलाई धेरै दुःख पनि दियो। हुकुमबासी पनि छन्, सुकुम्बासी त नेपालमा 10,000 जति हो सुकुम्बासी होला, सत्य सुकुम्बासी 90,000 त हुकुमबासी पनि छन्। त्यो कुरामा त गलत छैन, जायजै हो। तर तीन पुस्ते हेरेर उसको तीन पुस्ता बाउ बाजे तीन पुस्ता हेरेर जमिन दिनुपर्छ, उसलाई बास दिनुपर्छ सुकुम्बासीलाई। हुकुमबासीलाई हटाउँदा के फरक पर्दैन, त्यो गलतै हो। हुकुमबासीलाई हटाउँदा के फरक पर्दैन, सुकुम्बासीले चाहिँ पाउनुपर्छ।
तर हुकुमबासीलाई हटायो, सुकुम्बासीलाई एकातिर लर राख्यो पहिचान गरेर, त्यो ठिकै छ। तर अस्ति हामी होल्डिङ सेन्टर पनि पुग्यौँ किर्तिपुर, त्यो सुकुम्बासी बस्ती एउटा कस्तो भने ताल, पोखराको फेवा ताल जस्तो तालम्मै भएर बिजोग अवस्था थियो सुकुम्बासीको, रुँदै हुनुहुन्थ्यो है। उहाँ पनि यो देशको नेपाली नै हो, उहाँ पनि यो देशको नागरिक नै हो, तर सरकारले त्यस्तो बिजोग अवस्था बनाएर राखेको छ कि, यसलाई के भन्नुहुन्छ?
यो त एउटा सरकारको तानाशाह हो नि, तानाशाह हो, त्यो गर्नु नहुने कुरा, अन्याय गरेको छ सरकारले।
चिल्ली बिल्ली पार्न पाइन्छ अर्काको बालबच्चालाई त्यसरी जथाभावी समयमा खान पाउँदैन, बस्न पाउँदैन, चिसो कपडा ओढेर सुत्नुपर्छ अरे उहाँहरू।
पाइँदैन, पाइँदैन। त्यही कारणले प्रधानमन्त्रीको राजीनामा माग्ने नै यस्तै गतिविधिले र जनतालाई दुःख दिने, सुविधा केही नदिने, अन्याय गर्ने, अत्याचार गर्ने, अनि त्यसपछि आएर कसैलाई भेट्नै नदिने, हरेक मान्छे भेट्नु खोज्दा भेट्नै चाहँदैन, कसैलाई मान्छे नै गन्दैन, संसदमा उपस्थित हुनुपर्ने बौला जस्तो आफ्नो खुसीले जाने आउने, संसदको जवाफ दिनुपर्ने।
कस्तो स्वभावका हुन् प्रधानमन्त्री, मैले पनि बुझ्न सकेको छैन कस्तो स्वभावका हुन्।
यो अलिक सामन्ती एउटा जङ्गली स्वभावको छ। यो मान्छे कसैलाई मान्छे गन्दैन, एउटा तानाशाह जस्तो छ क्या, पूर्ण तानाशाह। हिजो
त्यस्तो स्वभावले देश चल्छ, देश बन्छ
चल्दैन, मैले देश त के भन्नु र, यस्तो तानाशाह एउटा फिल्म
होइन? जनताले त ठुलो आश राखेका छन् नि, बालेन्द्र शाह एउटा युवा प्रधानमन्त्री आइसकेपछि देश बन्छ भनेर राखेका छन् नि आशा त।
आशा त देखावटी आशा भएर त यो जस्तो पत्रु प्रधानमन्त्री भयो भने देशै सिद्धिन्छ। नेपाली भन्नु पाइन्छ कि पाइँदैन त्यो कुरा सोध्नु नि तपाईँ आफै, नेपाली भन्नु पाउँछ कि पाउँदैन? हाम्रो अरूको भूमि नमिच्यो मिच्यो भन्ने एउटा प्रधानमन्त्रीले नैतिकता आधारले उसले तुरुन्त राजीनामा गर्नुपर्छ। यो भूमिमा बसेर प्रधानमन्त्री बसेर बस्नै मिल्दैन, उसले तुरुन्त राजीनामा गर्नुपर्छ। उसले राजीनामा गरेन भने नेपाली जनता सडकमा आएर उसलाई घोक्रो ठ्याक गरेर सडकमा घिसाएर ल्याउनुपर्छ। यो बालेन्द्र शाह भने
बालेन्द्र शाहलाई त्यति सजिलो छ बालेन्द्र शाहलाई घिसारेर सडकमा ल्याउन?
नेपाली जनताले चाह्यो भने के पनि हुन्छ, जे पनि हुन्छ। नेपाली जनताले चाहनुपर्छ। त्यस्ता नलायक प्रधानमन्त्रीलाई यो कुर्सीमा एक सेकेन्ड पनि यो मुलुकमा बस्नु लायक छैन।
युक्रेनमा सोसल मिडियाको ट्रायलले गर्दा जेलेन्स्की जन्मे होइन, नेपालमा पनि सोसल मिडियाको ट्रायलले बालेन्द्र शाह जन्मे भन्छन्।
हजुर
अनि जेलेन्स्कीले के गरे? युक्रेन सकाए होइन।
हजुर,
अब बालेन्द्र शाहले पनि नेपाल सकाउँदैछन् त,
निश्चितै निश्चितै यो जस्तो मान्छे 5 वर्ष प्रधानमन्त्री भयो भने देश रहँदैन होला, देश रहँदैन, रहँदैन, नेपाली भन्नै पाउँदैन, बेचिन्छ भने अब भारतीय दलालको अहिले भारतीय दलाल अमेरिकाको दलालको गोठालो भएको छ।
देश रहँदैन, देश बेचिन्छ, अर्काले खाइदिन्छ देश।
देश नभनौँ बालेन शाह, देशलाई नभनौँ, बालेन शाहको गतिविधि देख्नुभयो नि, गतिविधिले देखिन्छ।
बालेन्द्र शाह किन उनी संसद भवनमा आएर पनि बोल्न चाहँदैनन् होइन? अब गरिबको समस्या सुन्न पनि चाहँदैनन्, कानमा तेल हालेर बसिरहेछ नि बालेन्द्र शाह, केही नभन्नुहोस् त।
अनि उसको सोच कस्तो छ भने ऊ दरबारबाट हुर्केको मान्छे, हिजो उसको बुवा राजाको दरबारको वैद्य, छैन। उसको हैसियत भनेको कस्तो छ भने एउटा हिजोको सामन्तहरूको हैसियत भनेको अरूलाई जहिले पनि दबाएर, जहिले पनि पेलेर सानो गरिबबाट आएको, गाउँबाट आएको मान्छेलाई माया नै गर्दैन नि यिनीहरू। गरिब भनेको के हो, उसलाई धान कहाँ रोप्छ भन्ने थाहा छैन, गाउँ कहाँबाट फल्छ केही थाहा छैन, कोदो कहाँबाट फल्छ थाहा छैन, मकै कहाँबाट फल्छ भन्ने थाहा छैन, आलु कहाँबाट फल्छ भने उसलाई थाहा छैन। त्यो सबै रविलाई सोझ न, ऊ त गाउँबाट हुर्केको मान्छे हो नि, उसको घर त काभ्रे हो।
बालेन भन्दा रवि ठिक हुन्
अहिलेको मुलुकको अवस्था परिस्थितिले अब देशको प्रधानमन्त्री लायक भनेको रवि नै हो।
भनेपछि अब तपाईँले अघि भन्नुभयो 2 महिनापछि बालेन्द्र शाह प्रधानमन्त्री रहँदैनन् भन्नुभयो, विकल्पमा रवि आउन सक्छन्?
फरकै पर्दैन, यो निश्चितै हो।
रविले के देश बनाउँछन् त?
रविसँग धेरै आइडिया छ। ऊ उप प्रधानमन्त्री दुईचोटि भइसक्यो मान्छे, टेक्निक छ, सबै दलहरूलाई मिलाउने क्षमता छ, सबैसँग वार्ता गर्न क्षमता छ, सबैसँग सहकार्य रूपबाट जाने भूमिका पनि भएको मान्छे। ऊ एउटा वास्तविक हरेक उसलाई अरूले दुःख दियो, कसैले अन्याय गर्यो, अत्याचार गर्यो पनि ऊ लडेर एउटा यो भूमिमा लडेर सङ्घर्ष गरेर आएको मान्छे, उसले अर्काको दुःख सुख हरेक सवालमा साथ दिन्छ उसले।
भनेपछि बालेन्द्र शाह प्रधानमन्त्रीको योग्य छैनन्, तर रवि लामिछाने प्रधानमन्त्रीको पूर्ण योग्य छन् भन्न खोज्नु भयो।
छैन, छैन, त्यो त फरकै पर्दैन। नेपाली जनताले यो मुलुकको प्रधानमन्त्री रवि बाहेक कुनै पनि हुन सक्दैन, कुनै पनि हुन सक्दैन। ल घन्टी पार्टीको प्रधानमन्त्री भनेको रवि नै हो, लेखेर राख्नु तपाईँ।
रवि लामिछाने प्रधानमन्त्री बनेपछि भनेपछि देश बन्छ, देश राम्रो सुधार, देशमा केही सुधार आउँछ?
बालेनले भन्दा धेरै चिज ल्याउँछ नि। तपाईँ त्यो टेलिभिजनमा प्रकाशित गरेर समाचारमा मात्रै भनेर फेसबुकमा लेखेर मात्र हुन्छ? परिवर्तन आउने भने जनताको घर दैलोमा पुग्नु पर्यो, भावना पुग्नु पर्यो। जनताको अहिले कर उठाउँ, अहिले करको कुरा आयो, कर सम्बन्ध चेन ल्याउनु पर्यो, जनतालाई सुविधा, अपरेसन गर्दा हरेक कुराहरू बिरामी हुँदा सुविधा दिनु पर्यो, हस्पिटल बनाइदिनु पर्यो, हाई स्कुलहरू बनाइदिनु पर्यो, तपाईँको कलेजहरू बनाइदिनु पर्यो, हरेक बाटोघाटो बिजुली सबै सुविधा भयो भने खानेपानी जनतालाई चाहिने त्यही हो नि। घर घरमा चुलोमा कसले आगो बालिदियो भने चाहिँ कसैले पनि भएको छैन। तर हिजोको काङ्ग्रेस एमाले 30-35 वर्ष लुट्यो भने जस्तै अब रविले धेरै त होइन, 2 वर्ष चलाउनु पायो भने देशमा धेरै केही परिवर्तन ल्याइदिन्छ।
तर पार्टीले देश बनाउँदैन। अब नेपालमा पार्टीदेखि जनता वाक्क दिक्क भइसके भन्दैछन्। अब राजा नै फर्किनुपर्छ देश बनाउनको लागि, देशलाई बचाउनको लागि भन्छन्। हस्ताक्षर अभियान पनि चलिरहेछ, तपाईँले हेर्नुभयो होला। यसलाई कसरी लिनुहुन्छ?
मलाई थाहा छैन, मलाई थाहा छैन, त्यो विषयमा म बोल्दिनँ।
किन बोल्नुहुन्न?
म राजाको सवालमा कुरा गर्दिनँ। राजा
राजा यो मुलुकलाई चाहिँदैन?
हिजोको तानाशाह राजा कसले मान्छ? प्रजातन्त्रमा, लोकतन्त्रमा, गणतन्त्रमा तानाशाहलाई कसैले पनि मान्दैन। लोकतान्त्रिक व्यवस्थामा, प्रजातन्त्र व्यवस्थामा यस्ता तानाशाह काम
तर राजाको अवस्थामा राजा रहँदाखेरि देश खुसी थियो, शान्त थियो भन्छन् नि मान्छेहरू।
त्यो सबै गलत। राजाको तालमा पनि महेन्द्रको ताल देखिहालेको छ, वीरेन्द्रको ताल देखिहालेको छ, ज्ञानेन्द्रले पनि शासन नगरेको होइन, शासन
वीरेन्द्रलाई त धेरै मान्छेहरू, धेरै जनताहरूले मान्छन् नि।
मान्नु त यस्तो हुन्छ। तपाईँ वीरेन्द्र अलिकति शान्त, मैले पनि एक दुईचोटि राजा वीरेन्द्रसँग भेटेको थिएँ, उहाँसँग कुरा पनि गरेको थिएँ, तर पनि उहाँ जस्तो ज्ञानेन्द्र होइन नि।
मुलुकको लागि सोच्ने राजा, मुलुकको लागि चिन्ता गर्ने राजा भन्छन् नि वीरेन्द्रलाई।
वीरेन्द्र हो, यो ज्ञानेन्द्र तानाशाह हो, तानाशाह हो। यो तानाशाह भने महेन्द्रभन्दा पनि महान तानाशाह हो यो मान्छे। यस्तो तानाशाह काम छैन कि। हामीलाई त राजा कस्तो राजा चाहिने भने तपाईँको बेलायतको जस्तो खोपामा राखेको राजा, बेलायतको जस्तो राजा हुनुपर्छ। यस्ता तानाशाह, यस्ता जनतालाई दमन गर्ने राजा काम छैन।
भनेपछि राजा आएर देशको समस्या टर्दैन, समाधान हुँदैन भन्नु खोज्नु भयो।
राजा के कारण राजा तपाईँको
तर अहिले माइतीघर तपाईँ जानुभयो भने दिनमा हजारौँको हस्ताक्षर हुन्छ के राजाको ल्याउने भन्नको लागि।
त्यस्तो
जनताहरू अहिले अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकारले पनि अब जनताको लागि सोचेअनुसारको काम गर्न सकेन, अब राजै चाहिन्छ भन्छन् क्या।
राजा किन भने के को लागि राजा?
देश बचाउन अरे,
त्यो सम्भव छैन। राजा आए पनि केही हुँदैन छैन।
देश बच्छ अरे नि त राजा आयो भने, एउटा अभिभावक त रहन्छ अरे नि त। देश बच्दैन राजा आयो भने।
राजा आएर के हुन्छ भने तपाईँ
तर दुर्गा प्रसाई राजा ल्याउनुपर्छ भनेर अहिले कार्यक्रम गरेका छन्, चौतर्फी हिँडेका छन्। दुर्गा प्रसाईलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो बौलाको कुरा गरे पनि त्यस्ता पागल बौला, अर्थ बौला, त्यस्ता त्यो कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, त्यस्ता दलालको, कहिले राजावादी, त्यस्ता दलालको कुरा गरेर पनि।
कसरी भन्न सक्नुहुन्छ दुर्गा प्रसाईलाई त्यो बौला तानाशाह भनेर? दुर्गा प्रसाई त अहिले जनताको चाहिँ समस्या सुन्ने अभिभावक जस्तो भएको छ नि, हरेकको समस्या समाधान गरिदिन्छन् दुर्गा प्रसाईले।
त्यो हावादारी कुरा, त्यो त्यस्ता बौला कुरा गरेर पनि हुन्छ। राजा त्यो आफैले मुला कति अर्ब पैसा लिएर ब्याङ्कको पैसा नतिर्ने फडा दलालीको कुरा गरेको छ, भ्रष्टको कुरा गरेको छ। त्यो सारा मान्छेलाई चाहिँ तपाईँको
मैले आफ्नो हिसाब किताब त क्लियर गरेको छु भनेको छ नि हिजो अस्ति मात्रै।
होइन, त्यो त्यस्ता हावादारी कुरा गरेको हुन्छ। उसले जनतालाई त्यो मासु भात खुवाएर के सारा पैसा उठाएर अनि राजासँग पैसा लिएर सडकमा आन्दोलन गर्ने त्यस्ता तत्त्वहरूको कुरा गर्ने हुन्छ।
अस्ति एभरेस्ट होटलमा दुर्गा प्रसाईले एउटा कार्यक्रम गरेर भन्नुभयो, अब मलाई जनताले साथ दिनुहोस्, अब तपाईँले चिनिसक्नुभयो यो सरकारले केही पनि गर्दैन, जुवा आए पनि कानै चिरेको होइन, अब मलाई साथ दिनुहोस् भनेर साथ माग्नु भएको छ जनतासँग।
त्यस्तो हावादारीको पछाडि लाग्ने नेपाली जनतालाई म के छ भने दुर्गा प्रसाई, अब तपाईँको ढल शमशेर, यस्ता मैले हावा फटा चोर दलाल नोकरशाहीहरूको पछाडि लागेर हुन्छ। चोरहरू यिनीहरू हिजो राजाको चम्चे भएर राजाको पछाडि लाएर राजाको पैसा खाएर आन्दोलनमा हिँड्ने दलालको पछाडि कुरा हुन्छ। राजा आउने भनेको यो मुलुकमा कहिले पनि आउँदैन राजा।